Hello everyone, welcome to another video. Ending diagonal चाहिँ वेब 5 या त वेब सीमा चाहिँ फर्मेसन हुने गर्छ र यो चाहिँ 3 3 3 3 3 को वेबमा चाहिँ फर्म हुन्छ। अब वेब 5 को केसमा हेर्ने हो भने फोर्थ वेब कम्प्लिट भएपछि यो चाहिँ first, second, third, fourth, fifth गरेर यसरी मुभ हुन्छ र यो फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थको इन्टर्नल वेब जुन सब डिभिजन हेर्ने हो भने त्यो चाहिँ 3 वेबमा मात्र मुभ भइरहेको हुन्छ र यो एन्डिङ डायगोनल चाहिँ एउटा वेज टाइपको प्याटर्नमा चाहिँ फर्म हुन्छ र जेनरली यो फिफ्थ वेब कम्प्लिट भएपछि त्यसपछि चाहिँ एउटा सार्प खालको चाहिँ डाउनफल आउने गर्छ। त्यसै गरी हामीले यो वेब सीको केसमा हेर्ने हो भने यो वेब ए र वेब बी कम्प्लिट भएपछि यो चाहिँ वेब सीको लागि गइरहेको छ र यो वेब सी जाँदाखेरि पनि यो first, second, third, fourth, fifth गरेर जान्छ, तर यसको यो एउटा सब डिभिजन हेर्ने हो भने यो चाहिँ 3 वेबमा मात्र यहाँ मुभ भएको यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र यसमा पनि यो वेब सी यहाँनिर कम्प्लिट भएपछि त्यसपछि चाहिँ यो यसरी first, second, third, fourth, fifth गर्दै यसरी लार्जर इम्पल्सको लागि चाहिँ मुभ हुने गर्छ। र जेनरली एन्डिङ डायगोनल फर्मेसन हुँदाखेरि चाहिँ इन्डिकेटरहरूमा चाहिँ अलिकति डाइभर्जेन्स देखिने गर्छ, जस्तो कि प्राइस यदि बढिरहेको छ भने आरएसआई चाहिँ यसरी डाउन गइरहेको हुन्छ र अलिकति त्यसमा चाहिँ बेयरिस टाइपको डाइभर्जेन्स चाहिँ हामीहरूले देख्न सक्छौँ। र यो एन्डिङ डायगोनल फर्मेसन हुँदाखेरि धेरै जस्तो यो फिफ्थ वेब चाहिँ सर्टेस्ट हुने गर्छ र त्यसपछि यो थर्ड वेब चाहिँ यो फिफ्थ वेबभन्दा चाहिँ अलिकति ठुलै हुने गर्छ। र यो चाहिँ थियो एन्डिङ डायगोनलको चार्ट फर्मेसनको बारेमा। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।